What goes around comes around. जीवनमा जे दियो आफूले फिर्तामा आफूलाई त्यही नै आउने हो भन्ने कुरो। नराम्रो नेगेटिभ दिनुभयो भने तपाईँलाई पनि नेगेटिभ हुन्छ, राम्रो गर्नुभयो भने तपाईँलाई पनि अवश्य सकारात्मक नै हुन्छ। त्यस्तै यो अंग्रेजी कथामा के भयो भन्दा एकदमै चिसो दिन, धुम्मिएको दिन, एकजना वृद्ध महिला बाटोमा धुमधुम्ती बसिरहेकी थिइन्। एक्लै बसिरहेकी थिइन्। कसैको मद्दत उनलाई चाहिएको थियो। परबाट एउटा गाडी आयो। गाडीबाट एकजना व्यक्ति निस्किए। खासै उज्यालो त थिएन दिन, तैपनि ती व्यक्तिले ती वृद्ध महिलालाई देखे, छेउमा गए अनि सोधे, आमा, म के मद्दत गर्न सक्छु यहाँलाई? ती वृद्ध महिला सुरुमा त झस्किइन्, अलि डराइन् पनि, तैपनि मद्दत माग्नु बाहेक अरू कुनै विकल्प पनि त थिएन। र उनले के भनिन् भन्दा, मेरो टायर बिग्रियो हेर्नुहोस् न, गाडी पनि स्टार्ट भएन। त्यसपछि ती व्यक्तिले आफ्नो सर्ट माथि सारे। फोहोर त लाग्यो, तैपनि फोहोर लागे तापनि मुस्कुराएर आफूले सकुन्जेल गाडीको टायर परिवर्तन गरिदिए। र त्यसपछि वृद्ध महिलाले भनिन्, तपाईँले मलाई एकदम सहयोग गर्नुभयो, कसरी तिरौँ म, तपाईँलाई के दिउँ होला, कति पैसा दिउँ? त्यो सुनेर ती व्यक्तिले मुस्कुराउँदै भने, आमा, मैले तपाईँलाई मद्दत पो गरेको, अरूलाई मद्दत गर्नुपर्छ भन्ने कुरामा म सधैँ विश्वास गर्छु। मलाई के पनि चाहिँदैन। बरु के गर्नुहोस् भन्दा अर्को पटक कसैलाई दुःख परेको देख्नुभयो भने मलाई सम्झिनुहोला अनि त्यो व्यक्तिलाई सहयोग गर्नुहोला। है आमा, मेरो नाम चाहिँ रवि नेपाल हो। हस्, नमस्कार, राम्रोसँग जानुहोला भनेर ती व्यक्तिले भने। गाडी जबसम्म गएन, ती वृद्ध आमाले जबसम्म गाडी हुइकाएनन् तबसम्म ती व्यक्ति जसको नाम रवि नेपाल थियो उनले हेरिरहे। गाडी चलाएर ती वृद्ध महिला त गइन्। अलि पर पुगेपछि उनले गाडी रोकिन्। चिसो चिसो दिन थियो, केही खाउन त तातो भनेर एउटा सानो क्याफेमा उनले आफ्नो गाडी रोकिन्। गाडी रोक्न त रोकिन् र के भयो भन्दाखेरि त्यो सानो क्याफेमा उनी पुग्ने बित्तिकै एकजना वेट्रेस महिला आइन्, हातमा सफा रुमाल पनि लिएर। आमाको शरीर त भिजेको थियो, आमालाई त चिसो लाग्ला भनेर उनले आमाको शरीरमा लागेको पानी पनि पुछिदिन् र सोधिन्, आमालाई के ल्याउँ होला भन्नुहोस्। ती वृद्ध महिलाले यसो तलदेखि माथिसम्म ती वेट्रेस महिलालाई हेरिन्। गर्भवती थिइन् उनी, लगभग 8 महिनाको पेट थियो, तैपनि मिठो मुस्कानले स्वागत गरिन्, मिठो बोलिन्। ती महिला देखेर ती वृद्ध महिलालाई अघिको व्यक्ति रवि नेपालको सम्झना आयो। उनले खाना पनि खाइन् अर्डर गरेर र अन्त्यमा उनले बिल तिर्नको लागि भनेर 1000 रुपियाँको नोट दिइन्। ती वेट्रेस महिलाले पैसा चेन्ज गर्न भनेर आफ्नो भित्र ठाउँमा पुगेकी त थिइन्। फर्केर आउँदाखेरि ती वृद्ध महिलालाई देखिनन्, बरु एउटा न्यापकिन थियो। त्यो न्यापकिनमा ती वृद्ध महिलाले यस्तो लेखेर छोडेकी थिइन्, तिमीले मलाई फिर्तामा केही दिन पर्दैन, तिमीलाई गाह्रो अवस्था छ कि जस्तो मलाई लाग्दैछ। तिमीलाई जस्तै गाह्रो एकैछिन अगाडि मलाई पनि भएको थियो। कसैले मलाई साह्रै मद्दत गर्यो, म पनि तिमीलाई त्यस्तै गर्दैछु। बरु सक्छु भने एउटा कुरा गर। यसरी अरूलाई सहयोग गर्ने जुन एउटा चेन छ त्यसलाई अघि बढाऊ, अरूलाई पनि सक्दो मद्दत गर भनेर ती वृद्ध महिलाले लेखेकी थिइन् र न्यापकिन मुनि 10,000 पैसा पनि छोडेकी थिइन्। त्यो देखेर ती वेट्रेस महिला छक्क परिन्। के गरौँ कसो गरौँ, उनलाई के भन्नै आएन कि गर्नै आएन। बरु दिनभर आफ्नो काम गरिन्, टेबल सफा गरिन्, खाना पकाइन्, भाँडा माझिन्, अरूलाई खुवाइन्। राति जब घर पुगिन्, आफ्नो ओछ्यानमा पल्टेर त्यो पैसाको बारेमा सोचिरहन्, त्यो न्यापकिनमा लेखिएको कुरा पनि सोचिरहन्। र उनले के सोचिन् भन्दा, मलाई पैसाको यति धेरै खाँचो छ भनेर ती वृद्ध महिलाले कसरी थाहा पाइन् होला। उनले बडो गम्भीर भएर त्यो कुरा मनन गरिन्। छेउमा श्रीमान पनि पल्टिरहेका थिए ओछ्यानमा। श्रीमानलाई एकदम चिन्ता छ भनेर उनले महसुस गरिसकेकी थिइन्। श्रीमानको छेउमा उनी गइन्। श्रीमानलाई मिठो माया गरिन् र सानो स्वरमा खुसुक्क भनिन्, "Don't worry, everything will be all right. नआत्त्यौ, सबै कुरा ठिक हुन्छ। मसँग पैसा आइसक्यो। I love you, my dear husband Rabi Nepal." How sweet! बुझ्नुभयो कथा? कतिलाई कन्फ्युजिङ लाग्यो होला। सुरुमा जो व्यक्तिले ती वृद्ध महिलालाई सहयोग गरेका थिए, ती व्यक्ति नै यिनी वेट्रेस महिलाका श्रीमान रहेछन्। So what goes around comes around. जीवनमा जे दियो, ट्रस्ट मी, फिर्तामा त्यही नै आउँछ। सो के दिने के नदिने तपाईँ आफै स्मार्ट हुनुहुन्छ। म चाहिँ एउटा गीत दिँदैछु।